जिल्ला रामेछाप र हाल कुवेत अवश्यमा बस्दै आएको 7-8 वर्षको अन्तरालमा आज धन नभए पनि नाम चाहिँ धन नारायण र पद पनि मेरो एसडी नै हो। एसडी पद एचिभर गर्नु भने सम्पूर्ण तपाईँहरू हामीले हात र साथ सपोर्टले गर्दाखेरि यहाँसम्म आएको छु म पनि। यसको लागि म हजुरलाई आफ्नो हृदयात्मादेखि नै धन्यवाद दिन चाहन्छु। आशा छ मलाई यसै गरी हजुरहरूले सबैको चाहना त त्यही हो, सिए तक पुग्ने साथ सपोर्ट पक्कै पनि तपाईँहरूले दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र यसै गरी हामीहरू कतिपयमा हामीहरूको सम्पूर्णै हामीहरू सजिलो बाटो हिँड्न चाहनुहुन्छ कि अप्ठ्यारो बाटो हिँड्न चाहनुहुन्छ? सजिलो बाटो पहिल्यै हामी हिँड्यौँ भने पछि आएर अप्ठ्यारो बाटोमा पुग्दाखेरि गर्लम्मै हामी लडिन्छ, हो कि होइन त? पहिल्यै हामी अप्ठ्यारो बाटो चुम्यौँ भने हेर्नुहोस्, बाफ रे बाफ 5 किलोमिटर उकालो कहिले हिँड्ने भनेर हामीले पहिल्यै सोच्यौँ भने त्यो सजिलो बाटोमा हामी पुग्नै सक्दैनौँ नि, होइन त? पहिल्यै हामी उकालो हिँडौँ, अप्ठ्यारो बाटो पार गरौँ, त्यसपछि त सजिलो बाटो आँखा चिम्लेर हिँड्छ नि। के हाम्रो नेपालमा अहिले एकदम पपुलर भएको छ रमेश प्रसाई, उसको आँखा छैन होइन, ऊ अन्धो भएर पनि हेर्नुहोस् विश्वभरिको उसले चाहिँ न्युजहरू उहाँले त्यत्तिकै भनिदिन्छ। त्यसै कारणले हामीहरूको त दुईवटा आँखा दिएको छ नि भगवान्ले होइन? र साथसाथै हाम्रो डिएक्सनको यत्रो पावरफुल प्रोडक्ट पाएका छौँ, पावरफुल प्रोडक्ट युज गरेका छौँ। पहिला हामी अप्ठ्यारो बाटो हिँड्ने, उकालो हिँड्ने र उकालो पार गरेपछि तपाईँ हामी सजिलो बाटोमा पुग्छौँ, त्यसपछि हामीहरू बिन्दास हिँड्न सक्छौँ। यसै अघि हाम्रो इन्द्रजित सरले लोगो देखाएरै पुरा लेखेरै देखाउनु भयो। पहिला हामीले केही कष्ट केही परिश्रम गऱ्यौँ भने र मात्र हामी सफल व्यक्ति हुने रहेछौँ र पछि फ्रिडम लाइफ हामीले पाउने रहेछौँ भने त सम्पूर्ण तपाईँहरूको माझमा अघि नै सरले भनेर गइसक्नु भयो होइन त? र हामीहरू पहिल्यै नै हामी धेरै खाने भनेर सोच्छौँ, त्यसै कारणले हामीहरू अलिक पछाडि पर्छौँ। जस्तै तपाईँ हामीको घरमा सम्पूर्ण घरमा दाल भात चामल त टन्नै छ नि होइन, भोक लाग्यो भन्दै गएर हामी त फट्टै अहिले डिएक्सनमा अलिक रुममा जाउँदा खाना पाउँदैन नि। एक्जाम्पल आमा बुवाको कुरा कहानी गरौँ, आमा बुवाले नि पकाएर त्यसलाई धैर्य धारण गर्नुपर्छ खानको लागि होइन त? त्यसै गरी हामीले केही धैर्य धारण गर्नु, डिएक्सनको सिस्टमलाई एकदमै बुझेर, डिएक्सन सिस्टमलाई बुझेर हामीले धैर्य धारण गरेर हामीले पक्कै पनि हामीले त्यो मेहनतलाई सफल पार्नुको लागि हामीले सिस्टम बुझ्नु पनि जरुरी छ। यो होइन कि मैले बिहानदेखि बेलुकासम्म डिएक्सनै गर्छु भनेर हामी त्यतापट्टि पनि लाग्ने हो, नलाग्ने होइन, तर पनि हामीले सिस्टममा पनि बुझ्नु जरुरी छ हामीले। र जस्तै हामीले अघि हाम्रो उहाँ सरले भन्नुभयो मोबाइलको बारेमा, हामीहरू उठ्नु पाएको छैन, आँखा खोल्ने बित्तिकै हामीहरू मोबाइललाई खोल्छौँ। हामीले कति बोल्यो अथवा कसले म्यासेज गर्यो, कहाँबाट चाहिँ कति रिक्वेस्ट आयो भनेर। कतिपय मैले यहाँ पनि अहिले देखेँ, यहाँ स्टेजमा सर मैले पनि कोही एक्जाम्पल मै गरौँ बोलिरहेको छु, उहाँ अलग्गै भिडियो कल चालु भइरहेको छ। हेर्नु, त्यो भिडियो कल हेर्ने व्यक्तिले त्यो मैले बोलिरहेको शब्दहरू तपाईँको दिमागमा कसरी बस्छ? बस्दै बस्दैन नि, त्यो भिडियो कलमा बस्छ। हेर्नुहोस्, त्यतापट्टि हामी नजाउँ। हामीले यहाँ 2-3 घन्टा सेमिनारमा तपाईँ हामीले धैर्य धारण गर्नु सक्नुहुन्न, ताकि त्यो 2-3 घन्टाको अन्तरालमा तपाईँ हामी 3-4 पल्ट उठेर बाहिर जान्छौँ। त्यो 3 घन्टा तपाईँले सफा धैर्य धारण गर्नु सक्दैनौँ भने हामीले स्टार डायमन्ड तकले कसरी धैर्य धारण गर्ने कि होइन? स्टार डायमन्ड एक पद एचिभर गर्न त धेरै परिश्रम गर्नुपर्ने रहेछ र धेरै उकालो हिँड्नुपर्ने रहेछ, अनि मात्रै हामीले स्टार डायमन्ड चुम्नु सक्ने रहेछौँ। र त्यो चुम्नुको लागि त हामीले धैर्य गर्नु पर्यो। मोबाइल नचलाउने होइन। अहिले एक्जाम्पल मेरो एउटा सानो कहानी गर्नु चाहे, म स्टार रुबी पद हासिल गर्ने दिन मेरो चाहिँ 3 स्टेपको भनौँ न छोरो फाइदा भयो क्या। अहिले त्यो अहिले स्टार डायमन्ड छ, म त्यो छोरोले अहिले बाबा भिडियो कल गर्नु भन्छ क्या, त्यो छोरो चाहिँ स्टार रुबी हो क्या मेरो। हेर्नुहोस्, अहिले भिडियो कल गर्नु भन्छ। अब त्यहाँसम्मको हाम्रो यो 21औं शतक परिवर्तन भइसक्यो होइन, ताकि मोबाइल चलाउँ, मोबाइल हेरौँ, तर सही ढङ्गमा हेरौँ, सही ठाउँमा हेरौँ। युट्युब खोल्नुहोस्, डिएक्सनमा पस्नुहोस्, भित्रभित्र एकदम गुगलभित्र पस्नुहोस्, ताकि हामीहरू त्यो मोबाइलमा नचाहिँदो नकारात्मकपट्टि नजाउँ, सकारात्मकपट्टि गयौँ भने तपाईँ हामीले जति यहाँ हामीले बोलिरहेका छौँ नि त्योभन्दा महत्त्वपूर्ण शब्दहरू, महत्त्वपूर्ण ज्ञानको कुराहरू तपाईँ हामीले मोबाइलमा पाउँछौँ कि पाउँदैनौँ? र तपाईँ हामी सम्पूर्णले आजैदेखि त्यो नकारात्मकपट्टि मोबाइलमा नि नजाउँ, सकारात्मकपट्टि जाउँ। हेर्नुहोस्, तपाईँ हामीले यो स्टेजमा मात्रै आएर बोल्नु पनि पर्दैन, ताकि तपाईँ त्यो मोबाइलको मार्फतै तपाईँ धेरै कुरा ज्ञान धेरै सिक्नु सक्नुहुन्छ। जस्तै यहाँ स्टार एजेन्ट चुन्नुभयो अहिले भर्खरै म्याडमले, स्टार एजेन्ट चुन्ने मान्छे मै पनि हो। त्यो त्यति बेला थर थर काम्ने के हात बोल्नुलाई, उहाँले हेर्नु त अहिले कति फरर बोलेर जानुभयो, ताकि उहाँले बुझ्नुभएछ, सुरुदेखि नै बुझ्नुभयो, बुझेर स्टार एजेन्ट चुन्नु सफल हुनुभयो। उहाँले हेर्नु त आज गर्वको साथ भन्नुपर्छ, लेडिसमा मलाई लाग्छ कि स्टार एजेन्ट चुन्नेको पहिलो पदमा यति उहाँले धेरै बोल्नुभयो, उहाँलाई तालीको साथ धन्यवाद दिन चाहन्छु। त्यसै गरी तपाईँ हामी पछाडि होइन अगाडि बढ्ने, सानो सोच होइन लामो सोच, ठुलो सोच गरेर हामी अगाडि बढौँ, पक्कै पनि हामीले सफल व्यक्ति हुन्छौँ, के हुँदैनौँ? त्यसै गरी हामी डिएक्सनलाई माया गरौँ। ए होइन कि हामीहरू कतिपय यो कुवेत नेपाली टिम एकता छौँ कि छैनौँ? छौँ नि। कुवेत एक नेपाली टिम मात्रै भन्ने टिममा तपाईँ हामीहरू मेम्बरसिप लिएको जोइन गरेको दिनै तपाईँ हामी त्यो टिममा एड हुन्छौँ, हुन्छ कि हुँदैनौँ? त्यो कतिजना त छौँ कि हामी त्यो टिममा एड भएको दिन यहाँ एड हुन्छौँ। बेलुका तपाईँहरूले त्यो टिममा केही दुई शब्द आदान प्रदान केही भोइस छोड्नुहुन्छ? छोड्नुहुन्न। त महिनौ बित्छ त्यो भोइस आउँदैन। अनि मान्छेलाई एड गर्दै जाँदा जाँदा पनि त्यहाँ जग्गा नै प्यासेजै हुँदैन, त्यसलाई अटोमेटिक रिमुभ पनि गर्नुपर्ने हुन्छ। जो एडमिन सर म्याडम हुनुहुन्छ उहाँले रिमुभ बाध्यताले गर्नुपर्छ, ताकि जग्गै हुँदैन। ताकि तपाईँलाई रिमुभ कसले गर्दैन, कुन टाइममा गर्दैन, एभ्री डे नआए पनि एभ्री अनि हप्तामा आउनुहोस्, त्यो पनि होइन, आउँदै आउँदै महिनामै आउनुहुन्न, तपाईँलाई अटोमेटिक त्यो को हो को चिन्दै चिन्दिनँ म। एभ्री टाइम 2 मिनट नसके 1 मिनट टाइम लिएर आउनुहोस्, त्यो टिममा बोल्नुहोस्, तपाईँलाई सम्पूर्णले चिन्छ कि धन नारायण श्रेष्ठ बोल्छ, धन नारायण श्रेष्ठ टिममा छ है भनेर। या त हाम्रो यो जस्तै भनौँ पहिलाको जमाना र अहिलेको जमाना, हामी त्यो टिम मार्फत पनि हो धन नारायण सन्चै हुनुहुन्छ, राम्रो छ, डिएक्सनलाई माया गर्दैछ भन्ने त्यहाँ पनि हामीले बुझ्छौँ कि बुझ्दैनौँ? र यसैले म चाहिँ विनम्र अनुरोध छ, हाम्रो टिमलाई पनि सदुपयोग गर्नलाई नेपाली टिम हामी एक हुँ मात्रै नभनौँ, ताकि टिमलाई पनि सदुपयोग गरौँ। सम्पूर्णको माया ममता साथै डिएक्सनको मायाले हामीहरू भरपूर्ण खुसीको साथमा उकालोको बाटो पार गरेर सजिलो बाटोमा हिँडौँ, होइन त? र समयलाई अलि मध्यनजर गर्दै समय छोटो छ, बोल्नु त धेरै मन लाग्छ, यो स्टेजमा आएपछि बोलेको बोलै गर्नु मन लाग्दो रहेछ।